एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपालको संविधानको धारा 35 मा स्वास्थ्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा स्थापित गरिएको छ। संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक र आकस्मिक सेवाबाट वञ्चित नगरिने व्यवस्था गरेको छ। तर वास्तविकता के यस्तै छ त? अह, छैन। विकट ग्रामीण भेगका महिला सुत्केरी हुनका लागि अस्पताल जाँदै गर्दा बाटोमै मृत्युको सामना गर्नुपर्छ। जनताले निशुल्क प्राप्त गर्नुपर्ने सिटामोल नपाउँदा निशुल्क वितरणका लागि राखिएका औषधिहरू डेट एक्सपायर गराएर गाड्नुपर्ने विडम्बना पनि यही छ। के यो दुर्दशा जनता स्वयंले स्थापित गरेका हुन्? के जनतालाई बाँच्न पाउने अधिकार छैन? समृद्धिका लागि नारा लगाउनुभन्दा पहिले स्वास्थ्य सेवाको विषयलाई गम्भीरतापूर्वक सम्बोधन गरिन्छ कि गरिँदैन? दर्शकवृन्द, एबीसी न्युजले अबको बाटो समृद्धि विषयमा निरन्तर बहस सञ्चालन गर्दै आएको छ। समृद्धिको महत्त्वपूर्ण कम्पोनेन्टको रूपमा रहेको स्वास्थ्य विषयलाई हामीले छोड्न सक्ने कुरै भएन। तर के समृद्धि हासिल गर्न स्वास्थ्य क्षेत्रको के रहन्छ भूमिका? यो हो हाम्रो चासो, यो हो हाम्रो बिग न्युज, जसको हामी गर्दैछौँ अपरेसन। तीव्र रूपमा भइरहेको सहरीकरण र विश्वव्यापीकरणको असरले स्वास्थ्यमा थुप्रै चुनौती थपिएका छन्। विश्वको बदलिदो अवस्था बमोजिम स्वास्थ्य क्षेत्र भने यहाँ पुरानै रूपमा सञ्चालन भएको छ। अझै भन्ने हो भने सरकारको स्वास्थ्यमा लगानी भए पनि लक्षित क्षेत्रसम्म प्रभावकारी रूपमा पुग्न नसकेको वास्तविकता छ। देशको वर्तमान स्वास्थ्य संरचनाले त्यसलाई सम्बोधन गर्न सकेको छैन। समृद्ध नेपाल निर्माणको परिकल्पना स्वास्थ्य सेवाको सहज पहुँचबाट मात्र सम्भव छ।
कुनै पनि देशका नागरिकलाई शिक्षा र स्वास्थ्य सेवा सबैभन्दा महत्त्वपूर्ण आधारभूत आवश्यकता हो। स्वास्थ्य क्षेत्रलाई सदैव सुरक्षित, सुचारू र समय सापेक्ष विकास गरिराख्नु राज्यको दायित्व हो। स्वास्थ्य भन्ने शब्द मानिस जन्मेदेखि नमरेसम्म जीवनका हरेक क्षणमा सम्बन्धित छ। मानिसको जीवनमा प्राप्त हुने सम्पूर्ण उपलब्धिहरूको प्रमुख स्रोत नै स्वास्थ्य हो। असल स्वास्थ्यले नै व्यक्तिको सुन्दर भविष्य निर्माण गर्न सक्दछ। विश्व संगठनको नारा हेल्थ is वेल्थले पनि प्रष्ट पारेको छ। मानिसको सबैभन्दा बहुमूल्य सम्पत्ति नै स्वास्थ्य हो। स्वस्थ व्यक्तिले नै आफ्नो परिवारको, समुदाय र राष्ट्रका लागि केही गर्न सक्छ र आफ्नो लक्ष्य प्राप्तिका लागि निरन्तर अगाडि बढ्न सक्छ। स्वस्थ जनशक्ति सामाजिक विकासको एउटा महत्त्वपूर्ण अङ्ग हो। पर्याप्त सामाजिक विकासको अभावमा स्वस्थ मानिसहरूको पनि अभाव हुन्छ। त्यसैले मानिसको स्वास्थ्य स्थितिमा सुधार गर्न सामाजिक विकासमा जोड दिनु अनिवार्य छ। मानव सभ्यताको विकासको प्रक्रियालाई हेर्ने हो भने स्वास्थ्य लगायत अन्य मानवीय विकाससँग सम्बन्धित विषयको क्रमिक विकास भएको पाइन्छ।
समृद्धिसँग चाहिँ साँच्चै नै स्वास्थ्यलाई जोड्ने हो भने स्वास्थ्यमा लगानी गर्ने बारेमा गम्भीर बहस हुनु जरुरी छ र स्वास्थ्यको चर्को मूल्यलाई न्यून गराउने बारेमा राज्य असाध्यै धेरै चाहिँ गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। र बजार व्यवस्था अथवा स्वास्थ्य सेवा बजारबाट आपूर्ति हुने समयसम्म स्वास्थ्यको मूल्यमा चाहिँ हामीले सायद धेरै नियन्त्रण गर्न सक्दैनौँ होला जस्तो लाग्छ।
हामीले केन्द्रमा मात्रै छ अहिले रिसर्च काउन्सिल, सातैवटा प्रोभिन्सहरूमा चाहिँ कमसेकम अहिले सम्पर्क कार्यालय पनि खोल्नुपर्छ भनेर हामीले फाइल मन्त्रालयमा पेस गरिसकेको, सायद छिटै स्वीकृत होला, मन्त्रीजी हुनुहुन्छ, मैले यहाँ अहिले पनि विनम्र रिक्वेस्ट गरेँ। र यो सम्पर्क कार्यालय अथवा लाइजन अफिसले मात्रै चाहिँ हुँदैन, अब हामी चाहिँ सेन्टर फर एक्सलेन्समा जानै पर्छ।
स्वास्थ्य सम्बन्धी विषयमा विगत केही समयदेखि वा सामाजिक परिवर्तनको क्रमिक विकास बमोजिम केही शताब्दी यतादेखि स्वास्थ्यलाई मौलिक मानव अधिकारको रूपमा लिन थालिएको पाइन्छ।
नेपालको संविधानको धारा 35 मा स्वास्थ्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा स्थापित गर्दै प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक र आकस्मिक सेवाबाट वञ्चित नगरिने व्यवस्था गरिएको छ। तर विकट ग्रामीण भेगका महिला सुत्केरी हुनका लागि अस्पताल जाँदै गर्दा बाटोमै मृत्युको सामना गर्नुपर्छ। यसरी समृद्धिका लागि नारा मात्र लगाउनुभन्दा पहिला स्वास्थ्य सेवाको विषयलाई समेत जोड दिनुपर्ने स्वास्थ्यका जानकारहरूको भनाइ छ।
जस्तो पायो त्यस्तै अस्पतालमा पनि त्यो 1 लाख रुपियाँ गइरहेछ। तर त्यो मेरो विचारमा राज्यले त्यो रोक्नुपर्छ। जहाँनिर जस्तो क्यान्सरको पुरा उपचार हुन्छ, सबै कुरा हुनु पऱ्यो त्यहाँ सर्जरी हुनु पऱ्यो, रेडिएसन हुनु पऱ्यो, केमोथेरापी हुनु पऱ्यो। क्यान्सरको बिरामी सबै उपचार त्यो एउटै छाताभित्र पाउनु पऱ्यो। अब हाम्रो अस्पतालमा तपाईँको बाहिरतिर त्यो 1 लाख रुपियाँ सकेर अब पैसा सकिसकेपछि आएको धेरै बिरामीहरू हामीले पाएका छौँ। र क्यान्सरमा मात्रै होइन, अब तपाईँको किडनी, मुटु, कुनै पनि।
स्वास्थ्य सेवाको विकासमा स्थानीय समुदाय स्तरसम्म संस्थागत विकास भए तापनि जनशक्ति विकास तथा सेवाको पहुँचमा राम्रो सुधार हुन सकेको छैन। भौगोलिक कठिनाईले गर्दा दुर्गम क्षेत्रमा नियमित रूपमा जनशक्ति, औषधि, औजार र उपकरण आपूर्ति गर्न सकिएको छैन। स्वास्थ्य क्षेत्रको योजना तर्जुमा, कार्यान्वयन तथा निजी क्षेत्रमा स्वास्थ्य संस्थाहरूबाट प्रदान गरिने स्वास्थ्य सेवाको पहुँच तथा गुणस्तरको प्रभावकारी अनुगमन र मूल्याङ्कन हुन सकिरहेको छैन। त्यसैले स्थिर सरकारले आगामी दिनमा स्वास्थ्य शिक्षा र सेवालाई प्राथमिकतामा राखेर दीर्घकालीन रणनीति बनाउनु आवश्यक छ। एबीसी रिपोर्टर सन्तोषी अधिकारी, काठमाडौँ।
संविधानले स्वास्थ्य सेवालाई मौलिक हक अन्तर्गत राखे पनि आधारभूत रूपमा यसको अनुभव गर्न जनताले पाएकै छैनन्। स्वास्थ्य सेवा आम जनताको पहुँचभन्दा बाहिर पुगेको छ। सरकारी स्वास्थ्य सेवा कमजोर बन्दा निजी अस्पताल र क्लिनिकहरू मालामाल भएका छन्। राज्यले स्पष्टसँग स्वास्थ्य नीति बनाउन सकेको छैन। थप रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। नेपालको स्वास्थ्य क्षेत्र सहरी क्षेत्र र राजधानीमा मात्र केन्द्रित छ भन्दा फरक नपर्ला। दुर्गम जिल्ला, गरिबीको रेखामुनि रहेका र पिछडिएका वर्गको स्वास्थ्य स्थितिमा सुधार आउन सकेको छैन। नियमित एवं स्तरीय सेवा प्रदानको लागि आवश्यक मानवीय तथा भौतिक स्रोत साधन र औषधि उपकरणको कमी जस्ता समस्याहरूले सहज र गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह प्रभावकारी हुन सकेको छैन। नेपालमा भौगोलिक विकटता, दक्ष जनशक्तिको अभाव, अशिक्षा, पछौटेपन र राज्यको नागरिकमाथि स्वास्थ्यको दायित्व पूरा नहुनु जस्ता कारणले स्वास्थ्य सेवाको समानुपातिक सेवा पाउन ज्यादै कठिन छ।
स्वास्थ्यमा समृद्धि प्राप्त गर्न सबै नागरिक मानसिक र शारीरिक रूपमा स्वस्थ हुनु जरुरी छ। स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र प्रसाद यादवले स्वास्थ्य संस्थामा सुधार गर्न सरकारले कुनै कसर बाँकी नराख्ने बताउँछन्। एबीसी टेलिभिजनको 10औं वार्षिक उत्सवका अवसरमा आयोजित समृद्धिका लागि स्वास्थ्य विषयक अन्तर्संवाद कार्यक्रममा राज्यमन्त्री यादवले 2300 अस्पताल बनाउनका लागि सरकारले चालु आर्थिक वर्षमा 75 करोड रकम विनियोजन गरेको जानकारी दिए। राज्यमन्त्री यादवले हरेक वडामा स्वास्थ्य केन्द्र र 753 स्थानीय तहमा 15 शैय्याको अस्पताल बनाइने प्रक्रिया सुरु भइसकेको बताउँदै स्वास्थ्य क्षेत्रको स्तरोन्नतिका लागि सरकारले 4 अर्ब छुट्याएको दावी गरे।
अब क्वान्टिटी रूपले हेर्ने हो भने डेमोक्रेसी आएपछि बढेको त देखिन्छ, तर क्वालिटी रूपमा चाहिँ घटेको छ। अब यसको एक दुईटा कारण के छ भने एउटा थायी सरकार पनि भएन र स्थायी सरकार भएको बेलामा पनि हाम्रो नीति चाहिँ के भयो भने हाम्रो चाहिँ देशमा बाहिरी सहयोग जुन छ अनुदान 1% भन्दा पनि कम छ हाम्रो बजेटको, तर नीति हामी कहाँ के हुन्छ भने उनीहरूको लादेको हुन्छ। यहाँ चाहिँ अब 1% भन्दा कम बजेट एक्सटर्नल आउने हो विदेशी सहयोग, तर हाम्रो नीति पुरा जान्छ त्यसअनुसार। हाम्रो माटो सुहाउँदो नीति हुनुपर्ने हो। हाम्रो जति पनि मापदण्ड हेर्नुहुन्छ सबै अमेरिकाको कुरा हुन्छ, हैन, विदेशको कुरा हुन्छ र हामीलाई यो सर्भिस दिने कुरा हुन्छ, त्यसमा चाहिँ हुन्छ कि हामी कम्तीमा कसरी गरौँ। अर्को कुरा के छ भने हामी अहिले पनि हेरिरहेछौँ कि निःशुल्क निःशुल्क कुरा गर्छौँ। पहिले सर्भिस दिने अवस्था छैन।
स्वास्थ्य क्षेत्रको स्तर र सेवामा सहज होस् भनेर 2074मा स्वास्थ्य बीमा ऐन जारी भई कार्यान्वयनमा आइसकेको छ। राज्यमन्त्री यादवले जनतालाई स्वास्थ्य बीमाको फाइदा र सरकारको उद्देश्यका विषयमा बुझाउन नसक्दा बीमा कार्यक्रमले सफलता प्राप्त गर्न नसकिरहेको स्वीकार गर्दै जनचेतनामूलक कार्यक्रम मार्फत स्वास्थ्य बीमाबारे बुझाउन सबैले भूमिका खेल्नुपर्ने बताए। उनले सबै नागरिकलाई स्वास्थ्य सेवाको सहज पहुँच पुर्याउन ल्याइएको बीमा कार्यक्रमलाई राज्यले जनताप्रति गरेको एउटा अति महत्त्वपूर्ण काम भएकाले यसमा सबैको साथ चाहिने उनको भनाइ छ।
अब एक त के छ भने प्राइभेट सेक्टरलाई पनि बिमाको अन्तर्गतमा ल्याउनुपर्छ। बिमा कार्यक्रम जुन छ बिमाको रेट एकदमै कम राखेको छ, त्यसमा सबैले पुगाउन सक्छ। कमसेकम प्राइभेट सेक्टरलाई पनि हामी बिमाको अन्तर्गतमा ल्यायौँ भने प्राइभेट सेक्टर जुन सर्भिस दिइरहेछ त्यसले बिमाको जुन कार्यक्रम जो 50,000 वाला हामी दिइरहेछौँ त्यसको मूल्यको आधारमा कमसेकम बिमा होल्डरलाई गरिदिनुपर्छ। एउटा चाहिँ ठुलो उपाय मैले के हेरेको छु भने यसले चाहिँ धेरै जनतालाई राहत हुन्छ बिमा सबैले गरायो भने, किनभने 2500मा 5 जनाको बिमा छ र उसले 50,000, त्यो पनि 50,000 सरकारी मूल्यमा छ जुन मूल्य तोकेको छ। अब यो बिमारी छ भने अब यसको 8,000मा तपाईँलाई ट्रिटमेन्ट गरेर दिनुपर्ने हो, एउटा चाहिँ त्यो ल्याउनु पर्छ।
यता चिकित्सा क्षेत्रको स्तर उन्नति गर्नका लागि न्यून आर्थिक अवस्था भएका नागरिक पनि अस्पताल जाने वातावरण बनाउनु जरुरी रहेको सरोकारवाला बताउँछन्। अधिकांश दक्ष चिकित्सकहरू हरेक दिन पलायन भइरहेका छन्। उनीहरूलाई स्वदेशमै फर्काएर अनुसन्धानको क्षेत्रमा काम गर्ने वातावरण बनाउनु पर्ने समय आएको छ। अर्कोतिर पर्याप्त सेवा सुविधा र प्रविधिको अभावमा दुर्गम भेगका अस्पतालमा चिकित्सकहरू जान नमान्ने वास्तविकता उजागर छ। दुर्गममा बसेर बाँच्न र परिवार पाल्न पुग्ने अवस्था एवं दुर्गमका अस्पतालमा केन्द्रका अस्पतालमा सरह अत्याधुनिक प्रविधिको सुविधा हो भने चिकित्सक जस्तोसुकै तहमा गएर पनि काम गर्न तयार भएको बताउँछन् विज्ञहरू।
जहाँ सेवा सुविधाहरू छ त्यो गर्न सक्ने त्यो ठाउँमा राज्यले पठाउने व्यवस्था गर्नु पर्यो। डाक्टर गएनन् भनेर डाक्टर नजानेहरू के कारणले गएनन् त त्यो कारण पनि पत्ता लगाउनु पर्यो। तपाईँलाई 35,000 तलब दिएर जुम्लामा गएर काम गर, इन्फ्रास्ट्रक्चर केही छैन, ल त्यहाँ गएर पेट खोल भनेर हुन्छ। पेट खोल्न त पेट खोल्ने डाक्टरलाई त्यसलाई चाहिने सबै किसिमको पूर्वाधार त पुर्याइदिनु पर्यो नि। त्यस कारणले गर्दाखेरि हामीले के भनेका छौँ, 2048 साल, दुःखको कुरा के छ, 2048 सालको दरबन्दी 1 करोड हुँदाखेरिको दरबन्दी अहिले 3 करोड 4 करोड 3 करोड पुगिसकेपछि दरबन्दी त्यति नै छ। हेर्नुहोस् है, राज्य अब 70% सेवा प्राइभेटले दिइरहेछ। प्राइभेट भनेको संस्थामा प्राइभेट संस्थामा उपचार गर्न त प्राइभेटले त सरकारले जस्तो गरेर कम भनौँ न आफ्नो जोगी भएर सेवा दिने त होइन नि। राज्यलाई हामीले त्यही भएर निर्देश गरेर हामीले के भनेका छौँ, बिच बिचमा घचघचाउनु परेको के अरे जनतालाई सबैलाई सेवा समान पुर्याउनको लागि इन्सुरेन्स सिस्टम लागू गर्नुहोस्, इन्सुरेन्स कभर गर्नुहोस् भनेर हामीले बिचबिचमा हाम्रो आन्दोलन गर्ने क्रम के हो भने हामीले आफ्नो मात्रै कुरा गरेका छैनौँ। जनताको सेवाको लागि इन्सुरेन्स सिस्टमबाट सबैले समान किसिमले भनौँ न इन्सुरेन्सले पैसा तिर्दिन्छ, सबै जनताहरूले समान किसिमले औषधि उपचार पाउँछन्।
सरकारी जागिरको तलब जनतालाई सेवा दिएर मात्र दुर्गममा बस्ने खालको आकर्षण र पर्याप्त नभएको यथार्थता हो। सरकारी कोटाबाट निशुल्क अध्ययन गरेका चिकित्सकले त जनताको सेवा गर्दैनन् भने 50-60 लाख खर्चेर चिकित्सक अध्ययन गरेकाहरू सेवा गर्न तयार हुँदैनन्। अर्कोतिर नेपालमा इतिहासकालदेखि चल्दै आएको आयुर्वेद चिकित्सा पद्धतिको बारेमा त्यति चर्चा गरिँदैन। आयुर्वेद विज्ञान आधुनिक एलोप्याथिक चिकित्सा विज्ञानभन्दा कम छैन। त्यसैले नेपालमा आयुर्वेदिक शिक्षाको पहुँच र आयुर्वेदिक उपचार सेवालाई अघि बढाउन सरकारले आयुर्वेदिक चिकित्सालाई उपेक्षित ढंगले नहेरी प्रोत्साहित गर्नुपर्ने तर्क गर्छन् सरोकारवालाहरू।
त्यस कारणले बजेटको सुनिश्चितता एक त स्वास्थ्यमा पनि कम छ, त्यसभित्र पनि आयुर्वेदमा कम छ। त्यसको सँगसँगै यदि रिसर्चमा यदि आयुर्वेदलाई अथवा चाहिँ हाम्रो यो मौलिक चिकित्सा पद्धति, यो भनेको हाम्रो मौलिक चिकित्सा पद्धति हो। अब हाम्रो उत्तरी देश र दक्षिणी देश भारत र चीनमा यसलाई चाहिँ राष्ट्रिय चिकित्सा पद्धति बनाएर यसलाई चाहिँ जति महत्त्व दिएको छ, जति यसको लागि अनुसन्धानमा पैसा लगानी गरिएको छ, त्यति हाम्रोमा कम छ।
सबै खाले चिकित्सा विधालाई राज्यले अघि बढाउन सक्ने हो भने मात्र आम नागरिकले आधारभूत स्वास्थ्य सेवा पाउन सम्भव छ। संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने एवं स्वास्थ्य सेवामा समान पहुँच प्राप्त हुने विषयलाई मौलिक हकको रूपमा प्रत्याभूत गरे पनि व्यवहारमा लागू भएको छैन।
राष्ट्रिय स्वास्थ्य नीति 2071, सहरी स्वास्थ्य नीति 2072 तथा नेपाल स्वास्थ्य क्षेत्र रणनीति 2072-77 को तर्जुमा लगायत विगतका उपलब्धिलाई संस्थागत गर्दै स्वास्थ्य सेवाहरूलाई थप व्यवस्थित बनाउन सके मात्र देशमा समृद्धि आउन सक्दछ। ABC reporter Santoshi Adhikari, Kathmandu.
स्वास्थ्य सेवा ऐन लागू भएको छ, तर आवश्यक मानव संसाधनको व्यवस्थापन र उत्प्रेरणाको अभावले उपलब्ध जनशक्तिको पनि प्रभावकारी उपयोग गर्न सकिएको छैन। विगतमा जस्तै काममा ढिलासुस्ती स्वास्थ्य क्षेत्रमा पनि कायम नै छ। यस्तो अवस्थामा सबैको पहुँचमा सेवा विस्तार गर्न चुनौती देखिएको स्वयं सरकारले नै स्वीकार गरिरहेको छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, स्वास्थ्य र शिक्षा राज्यले नागरिकलाई निशुल्क र अनिवार्य गर्नुपर्ने हो, तर अझैसम्म भएको छैन। नेपालको हकमा भन्ने हो भने सबैभन्दा महँगो शिक्षा र स्वास्थ्य नै भएको छ। केही तथ्याङ्कहरूलाई आधार मान्ने हो भने कुल जनसङ्ख्याको 2 देखि 10% स्वास्थ्य र शिक्षाकै कारण गरिबीका रेखा मुनि छन्। सर्वसुलभ तरिकाले आम जनताले स्वास्थ्य सेवा नपाउनु, उपचार अत्यन्तै महँगो र उपलब्ध हुनै नसकेर हो।
स्वास्थ्य सेवामा संलग्न चिकित्सकहरूको आमदानी अपर्याप्त भएकाले सरकारी स्वास्थ्य संस्थाबाट प्रदान गरिने स्वास्थ्य सेवा कम सन्तोषजनक हुनु, कम गुणस्तरको वा नक्कली औषधि बिक्री वितरणमा नियन्त्रण नहुनु र विशेष गरी दुर्गम ग्रामीण क्षेत्रमा रूढिवादी परम्पराको प्रभाव कायमै रहनु स्वास्थ्य क्षेत्रको मुख्य समस्याका रूपमा रहेको छ। एकातिर स्वास्थ्य सेवामा स्थानीय समुदायको परिचालनमा ठूलो असमानता विद्यमान छ भने अर्कोतिर जनताको आर्थिक स्थितिमा सुधार भई स्वास्थ्य सेवाको विस्तार र खर्च वहन गर्न सक्ने क्षमताको अभिवृद्धि हुन सकेको छैन। स्वास्थ्य सेवा ऐन लागू भए पनि उचित मानव संसाधनको व्यवस्थापन र उत्प्रेरणाको अभावले उपलब्ध जनशक्तिको प्रभावकारी उपयोग गर्न सकिएको छैन। विगतमा जस्तै हाल पनि बजेट निकास ढिलो हुने परिपाटी रहेको हुँदा समयमै बजेट निकासा गर्ने व्यवस्था गर्नुपर्ने अर्को समस्या छ। बजेट निकास भए पनि त्यो पर्याप्त नहुँदा सबैको पहुँचमा सेवा विस्तार गर्न चुनौती देखिएको स्वयं सरकारले नै स्वीकार गरिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र प्रसाद यादवसँग पनि चिकित्सकीय अनुभव भएकाले बजेट अभावमा योजना अलपत्र परेको स्वीकार गर्छन्।
जहाँसम्म स्वास्थ्य र शिक्षाको कुरा छ, अब क्वान्टिटी रूपले हेर्ने हो भने डेमोक्रेसी आएपछि बढेको त देखिन्छ, तर क्वालिटी रूपमा चाहिँ घटेको छ। अब यसको एक दुईटा कारण के छ भने एउटा थायी सरकार पनि भएन र थायी सरकार भएको बेलामा पनि हाम्रो नीति चाहिँ के भयो भने हाम्रो चाहिँ देशमा बाहिरी सहयोग जुन छ अनुदान 1% भन्दा पनि कम छ हाम्रो बजेटको, तर नीति हामी कहाँ के हुन्छ भने उनीहरूको लादेको हुन्छ।
अर्कोतिर स्वास्थ्यका लागि भन्दै निर्माण गर्न लागि भवनहरू 10 वर्षसम्म पनि निर्माण नभई अलपत्र अवस्थामा छन्। यसमा न त स्वास्थ्य मन्त्रालयको चासो छ, न त सहरी विकास मन्त्रालयको नै। राजनीतिक दल र नेताहरूले ठेकेदारलाई संरक्षण गर्दा स्वास्थ्य जस्तो क्षेत्र पनि प्रभावित भएको छ। स्वास्थ्य सेवाको क्षेत्रमा सेवा प्रदान गर्दै आएका विभिन्न गैर सरकारी संस्था र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको कार्यक्षेत्रमा दोहोरोपनको समस्या विद्यमान छ। समस्या समाधान गर्न स्वास्थ्य मन्त्रालयबाट विभिन्न गैर सरकारी संस्थाहरूले प्रदान गर्ने सेवाको क्षेत्र र भौगोलिक क्षेत्रको समेत निर्धारण गरिनु आवश्यक छ। 5 वर्ष मुनिका बालबालिकाहरू र प्रजनन उमेरका महिलाहरू कुपोषित हुनु, क्यान्सर, उच्च रक्तचाप लगायतका मुटुका रोगहरू, मधुमेह, मृगौला, कलेजो र फोक्सोका रोगहरूका साथै मानसिक रोग, दन्तरोग जस्ता नसर्ने प्रकृतिका रोगहरूको प्रकोप बढ्नु, सडक दुर्घटनामा मृत्यु हुनेको संख्या दिन प्रतिदिन बढ्नु, छिमेकी राष्ट्रसँगको खुला सिमानाका कारण पशुजन्य र मानवजन्य रोग फैलावट नियन्त्रण गर्नु लगायतका चुनौती रहेका छन्। यो आफैमा कठिन छ। ग्रामीण भेगमा दक्ष सिपयुक्त स्वास्थ्य कर्मीको अभाव छ अथवा त्यस्ता स्वास्थ्य कर्मीलाई ग्रामीण क्षेत्रमा काम गर्न आकर्षित गर्न सकिएको छैन। सहरी क्षेत्रमा रहेका अस्पतालमा पनि दक्ष स्वास्थ्य कर्मीको अभाव, दरबन्दी रिक्त भएको, उपकरणको मर्मत सम्भार नभएको अवस्था रहेको छ। सबै बिरामीको पहुँच पुग्ने सरकारी अस्पतालहरूले निजी अस्पताल सरह अत्याधुनिक प्रविधि जडान गर्न सकिरहेका छैनन्। सरकारले देशभरका सरकारी स्वास्थ्य संस्था सुधारका लागि काम अगाडि बढाउनु टटकारो आवश्यकता भएको बताउँछन् सरोकारवालाहरू।
अब छिटो उपचार पाउनलाई के के चाहियो भने जनशक्तिको सुलभता चाहियो, त्यहाँको भवन, त्यहाँको ठाउँ त चाहियो नि। छिटो गर्नलाई अपरेसन थिएटरहरूको सङ्ख्या बढ्नु पर्यो, सर्जनहरूको बढ्नु पर्यो, अरू जनशक्तिको बढ्नु पर्यो र अरू स्वास्थ्य परीक्षणका उपकरणहरूको सङ्ख्या बढाउनु पर्यो। यी चिजहरू गर्ने काममा अत्यन्त अब सरकारले आफ्नो लगानी बढाउनु पर्ने हुन्छ। र।
दक्ष जनशक्ति विदेश पलायन रोक्नु देशका लागि ठूलो चुनौती हो। स्वास्थ्य सेवामा समर्पित स्वास्थ्य कर्मीहरूलाई विशेष प्रोत्साहन स्वरूप बढुवा, तालिम र उच्च अध्ययनको अवसर प्रदान गरिनु जरुरी रहेको स्वास्थ्य क्षेत्रका जानकारहरूको सुझाव छ।
बजेटको सही उपयोग गर्ने हो भने, गुणस्तरीय काममा चाहिँ लगाउने हो भने मलाई लाग्छ खरिद ऐनमा चाहिँ स्वास्थ्य सेवालाई सुहाउँदो बनाउनै पर्छ भन्छु। बरु यसमा चाहिँ कुनै एकजना व्यक्ति विशेषलाई जिम्मा नदिकन एउटा समूह नै बनाइदियो भने, विज्ञहरूको समूह बनाएर त्यो समूहले निर्णय गरेअनुसार सामग्री किन्ने, अझ सेन्ट्रलाइज गर्नुपर्ने सेन्ट्रलाइज गर्ने, जिल्ला हस्पिटललाई कस्तो सामग्री किन्ने, केन्द्रीय हस्पिटल कस्तो सामग्री किन्ने भनेर।
छुट्टोमा राख्नुलाई आफ्नो विषयवस्तु, छुट्टोमा विषयवस्तु राख्नु होला।
हजुर, त्यसो गऱ्यो भने मलाई लाग्छ बजेटको सही सदुपयोग हुन्थ्यो र बजेट त बढाउनै पर्छ, किनभने अब मन्त्रीजीले भन्नुभयो 208वटा पिएचसीलाई हस्पिटलमा परिवर्तन, यो बजेटको त ठुलो आवश्यकता छ, तर हस्पिटल बढाएर मात्र पुग्दैन, स्तर गुणस्तरमा हामी ध्यान दिनुपर्छ। अर्को कुरा चाहिँ मैले मन्त्रीजी मैले के भने भन्दाखेरि अब यो जुन एकाडेमीको कुरामा अहिले धेरै खालको चर्चा परिचर्चा र धेरै खालको विवाद छ, एकाडेमी काठमाडौँ उपत्यका खोल्नु हुँदैन, खोल्नुपर्छ आदि इत्यादि, तर सरकारी संस्थामा मेरो विचारमा एकाडेमी खोल्नलाई बन्देज लगाइनु हुँदैन, किनभने निष्पक्ष रूपमा निःशुल्क रूपमा यदि जनशक्ति उत्पादन गर्ने नियत सरकारले राख्छ भने एकाडेमी चाहिँ बन्द गर्नु कुनै पनि हाल्नु जरुरी छैन, यो चाहिँ खुल्ला गरिनुपर्छ। र।
नेपालमा हाल स्वास्थ्य क्षेत्रमा निजी क्षेत्रको सहभागिता उल्लेख्य रूपले बढेको छ, तर निजी क्षेत्रको सहभागिता सहर केन्द्रित छ। यदि निजी अस्पतालहरूलाई ग्रामीण भेगमा अस्पताल सञ्चालनका लागि प्रोत्साहन गर्न सकिए चिकित्सा क्षेत्रमा अध्ययन गरिरहेका विद्यार्थीहरूले नेपालमै रोजगारीको अवसर पाउने थिए। यसले युवा जनशक्ति रोजगारीका लागि विदेश पलायन हुने प्रवृत्तिलाई केही मात्रामा भए पनि नियन्त्रण गर्न सक्ने थियो। ABC reporter Santoshi Adhikari, Kathmandu.
स्वास्थ्यसँग सम्बन्धित ऐन नियमलाई समय सापेक्ष रूपमा सम्बोधन, परिमार्जन र प्रभावकारी कार्यान्वयन गर्न राज्यले सकेकै छैन। खुकुलो नियम र कानुनकै कारण जन्मिएका अनेकौं लुप होलमा खेल्ने तत्त्वले सिङ्गो स्वास्थ्य क्षेत्रलाई नै बदनाम बनाएका छन्। जनताले जबसम्म आधारभूत स्वास्थ्य सेवा निशुल्क सहज प्राप्त गर्दैनन् तबसम्म समृद्धि र विकासको नारा नारामा मात्रै सीमित रहने हो। स्वास्थ्य नागरिकले मात्र देशका लागि केही योगदान दिन सक्छन्। त्यसैले सरकारले अबका दिनमा सुखी नेपाली समृद्ध नेपाल निर्माणका लागि नारा जसरी नै स्वास्थ्य क्षेत्रको समृद्धिमा सोच्नै पर्ने समय आएको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।